अहिलेको सरकार विधिमा चलेन। अहिलेको सरकारलाई के दम्ब छ भने धेरै मसँग सिट छ, यो सिटको आधारमा पेलेर जान्छु भन्ने मान्यता राखेको छ। यो मान्यता किन राख्यो? उसले हिजो समाजको निम्ति काम गर्ने मान्छे कोही आएको छैन।
विगतका 47 कार्य
उनीहरू समाजको निम्ति कोही आएर गएको छैन। अहिले आएका जुन अहिले बनेको सरकार समाजसेवा अनि राजनीतिमा दरढङ्गा लागेर आएको सरकार होइन। यसलाई लोकतन्त्रमाथि पूर्णतः विश्वास छैन, विधिको शासन उल्टाउन चाहन्छ र हामीले ल्याइदिएको गणतन्त्रमा, हामीले ल्याइदिएको लोकतन्त्रमा, हामीले बनाएको बाटोमा उनीहरू झन्डा फहराएर हिँडिरहेका छन्। हामीले ल्याएको लोकतन्त्र गणतन्त्रमा उनले भाषण गरेर हिँडिरहेका छन्। यति मात्रै हो। ऊ दमदार भन्छ म मुलुक बनाउँछु भने मुलुक बनाउने आधार खोइ त?
त्यो त गर्व गर्नु पऱ्यो नि तपाईँहरूले। झन् तपाईँले बनाएको सडकमा कसैले झन्डा फहराउँदैछ, अब त्यसलाई अझ फराकिलो बनाउँछु भनिरहेको छ।
तै बनाऊ भनेको, त्यही बनाऊ भने त्यो त जनताले जिम्मा दिएको त। त्यो बनाउने बाटोमा नलागिकन अनि सुन, त्यो बनाउने बाटोमा लागेर उता रातारात सुकुम्बासीको घर भत्काउँछ नि।
त्यो जेनिस टेनिस भए जस्तो भयो त्यो त।
सुकुम्बासीलाई आह्वान गर्नु पर्दैन, अपिल गर्नु पर्दैन, तिमीहरू यति दिनमा खाली गर भनेर।
त्यो त तपाईँहरूले राख्नुभयो राजनीतिक रोटी सेक्नलाई भन्नुहुन्छ उहाँहरूले।
त्यहाँ वास्तविक सुकुम्बासी नै रहन्छन्
त सुन सुन
लगानी
सङ्ख्या कति नै रहन्छन्।
होइन, त होइन, यसो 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 मेरो के निवेदन छ भने तपाईँलाई, ठिक सुकुम्बासी हो कि होइन भन्ने कुराकानी गभर्मेन्टले जान्ने चिज हो।
आन्दोलन गरेर उहाँहरूलाई बोलाउने, त्यो राख्ने
तर मलाई धेरैजना मान्छेहरू चाहिँ सुकुम्बासी हो नै भनिरहेछन्, सुकुम्बासी होइन भन्ने कुरा सरकारले प्रमाणित गरेर त सरकारले पैसा पनि दिन्छु भनिरहेछ नि त। त्यो त सुकुम्बासी कसरी हो नि त? सुकुम्बासी नै हो। म के भन्न चाहन्छु भने सुन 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 सुन्न, म के भन्न चाहन्छु भने अहिलेको सरकारले समाज बदल्ने, मुलुक परिवर्तन, आर्थिक सामाजिक रूपान्तरण गर्ने र तमाम युवाहरूलाई चाहिँ रोजगार दिने गर्न सक्दैन।
हो, राम्रो कुराको समर्थन गर्नुहोस् न त। उहाँहरूलाई व्यवस्थापन गर्छु भनिरहेको छ सरकारले।
यसको खुट्टी देखिसक्यो। हेर्नुहोस्, यसको खुट्टी कस्तो रहेछ भने यत्रो चाहिँ सदन चलिरहेको बेला नीति कार्यक्रममा नआउने प्रधानमन्त्री कस्तो हुन्छ हेर्नुहोस्। यसको पार्टी पनि देखियो। दमदार रवि लामिछानेले भाषण गर्नुभयो, सबै मेरो एमपीहरू मैले जे भने हुइपमा मान्छ भने मानु, राजसभा ल्याउन सक्यो एउटा प्रधानमन्त्रीलाई, अर्थमन्त्री त बराबर डोराएर ल्याउन सक्छ भने यसले जनताको निम्ति मुलुकको निम्ति के गर्छ भन्ने मलाई विश्वास छैन।
कुनै पार्टीले सक्दैन प्रधानमन्त्री ल्याउन।
के सक्यो? खोइ मैले 20 चोटि भनेको सुन, मैले भने होइन, मैले भने त सुन, मैले भने तपाईँहरूको खुट्टी देखियो, प्रधानमन्त्री ल्याउनुहोस् भन्दा ल्याउन सक्यो?
प्रशिक्षणमाथि प्रशिक्षण दिइरहेछ अहिले, ठाउँ ठाउँमा प्रशिक्षण, 2 दिने 3 दिने।
सकेन, बोल्न सक्दैन। बालेनले एकलोटीमा गयो, सुन सुन के हुन्छ, बालेनले मुलुक सुन्न, बालेनले मुलुकलाई दासयुक्तिर लाँदैछ, मुलुकले लोकतन्त्र समाप्त पार्न लाँदैछ।
हाम्रो प्रधानमन्त्री बोल्नुहुन्न, काम गर्नुहुन्छ, उहाँहरूको भनाइ छ। प्रधानमन्त्रीले भन्दा म बोल्दिनँ, काम।
नभए आउनु पर्दैन। यत्रो चुनिएको एमपीहरूले, यत्रो चुनिएको जनताको प्रतिनिधिहरूले तपाईँ आउनुहोस् यहाँ छलफल गरौँ भन्दा भागेर हिँड्ने मान्छेले मुलुक कसरी हुन्छ? भागेर हिँड्ने मान्छेले मुलुक बनाउन सक्छ?